आनन्दले। आमा कति रोकिन। सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई क्रेजी खालेको न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ बेबी जन्मेको 5 डेज भयो। अनि म चाहिँ भर्खर उठेको, किनभने रातभरि सुत्न दिँदैन बेबीले। 2:10 भयो, रातभरि सुत्न नदिएर तनाव छ। अब त्यही नै हो, अब घरमा बच्चा भएपछि यस्तै गर्छन्, के गर्नु गाह्रो छ मलाई। अनि राइट now अहिले चाहिँ बल्ल उठेको म नि, अब खानासाना खान्छु। आकृतिले बिहान खाना खाइसक्यो, अब फेरि खाना खान लागेको छ, किन भन्दाखेरि 3-4 टाइम चाहिँ खाना खान्छ त आकृतिले। अनि त्यही नै बेबीको लुगा चाहिँ सुकिरहेछ। ए मुतिसिन मुतिसिन काम छिनिन् हाम्रो बेबीको हालखबर, खालि मुत्ने हग्ने अनि कपडा धुन लाउने, रातभरि आमा बाबुलाई उठाउने गर्छिन्, के गर्ने, बाबु आमा हुन साह्रै गाह्रो रहेछ। अनि त्यही नै हो, अब कतिजना मान्छेहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, अनि सबैजनालाई कतिले कङ्ग्रेचुलेसन्स भन्नुभएको छ, thank you so much. अनि कतिजनाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि बिहा गरेको 6 मन्थ नि होइन, 8 मन्थको बेबी कसरी भयो भनेर भन्नुभएको थियो। त्यो चाहिँ तपाईँहरू भ्रममा हुनुहुन्छ, एकचोटि भिडियो हेर्नुहोस् आकृति कहिलेदेखि आएको हो भनेर। यसको एक्सप्लेन चाहिँ मैले अस्ति नै गरिसकेँ, अब गरिराख्नु पर्ने जरुरत पनि छैन मलाई। हो, हजुरहरूले कन्फ्युजन हुनुभयो होला, सोध्न पाइन्छ, सोध्नुभयो, त्यसको लागि नि thank you, धेरै धेरै thank you so much. अनि अहिले चाहिँ म फेरि कतै निक्लेको छैन कि, अब घरमै आकृति अहिले यस्तो टाइम हिँड्न पनि सक्दैन, के गर्न पनि सक्दैन। अनि उसलाई अब बढी केयर गर्नुपर्छ नि त, अनि के अरे बेबी पनि उठे उठे गर्छिन्, अनि त्यही भएको कारणले चाहिँ गाह्रो छ क्या अहिले चाहिँ। त्यही चाहिँ यता चाहिँ यस्तो छ मौसम नजरा, अनि त्यही नै हो। त्यही भएको कारणले कतै निक्लिनु पाएन। अब हामी हेटौँडा जाने दिन नै आइपुग्नु लाग्यो। यहाँ चाहिँ नरन सरन गरेर हेटौँडै गइन्छ, किन भन्दाखेरि हेटौँडामा मैले चाहिँ अब आर्मी देखाउन लागेको, किन भन्दाखेरि जहिले यसरी नै हल्लिएर भएन। अब भ्लगिङ लाइन पनि अब आकृतिले गर्यो भने गर्यो, नत्र भए चाहिँ मैले चाहिँ अब बिस्तारै बिस्तारै छोड्छु नै होला। अब केही सरकारी जागिर या विदेशी देश कतै केही भयो भने गर्नै पऱ्यो नि त, किन भन्दाखेरि अब नेपालमै बसेर नि धेरै त्यस्तो, नेपालमै बसेर नि केही त्यस्तो हुनेवाला छैन। त्यही भएको कारणले अब पहिला 2जना मात्रै थियौँ भने अब अहिले बच्चा नि थपिएको छ, त्यही भएको कारणले गाह्रो हुन्छ। अब let's see भाग्यले कता डोराउँछ, अनि त्यतै जान्छु भाग्यले जराएको ठाउँतिर। अनि अहिले चाहिँ यहाँ फेरि आकृतिले खाना खान लागेछन् क्या हो। खाना त मस्त खानिदिन्छ नि होइन राकृति। Hello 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 hello.
hello. खाएर
योभन्दा अघि कति कति मिनट अगाडि खाना खाएको, फेरि खाना हानिदिइसकेँ।
मिनट हो र घन्टा अगाडि।
अनि हेलो मम्मी, यहाँ चाहिँ सुतिरहनु भएको हुन्छ, एकै बसिरहनु भयो। अब बसिरहनु भयो भनेको त नि के।
सुत्यो थियो र
अनि यहाँ चाहिँ सुतिरहेछिन् बेबी आनन्दले अन्ध्र।
5 बजे उठेदेखिको यत्तिकै।
त्यसलाई सानो सोध्छन्।
अनि ए कहाँ कि चाहिँ मैले त खुट्टामा त्यसलाई आनन्दले सुत्छन् रे। अनि ल आज फेरि आकृतिको मासु जस्तो हुन्छ, छटपट खानु मन लाग्यो होला है। बात त्यो अलि चाउचाउ चटपट खानु मन लाग्छ यस्तो बेला नि। ल अब केही नै छैन, म नि भर्खर उठेको, सुतेँ एकछिन, अनि त्यसपछि उठेको, किन भन्दाखेरि राति कति 4 बजे त सुतेँ, रोको रोइ रोको रोइ गर्छिन्, अनि त्यो भएको कारणले चाहिँ सुत्न नि पाएन। अब त्यही नै हो, बाउ बन्न धेरै गाह्रो छ। अहिले चाहिँ फेरि अब कस्तो भन्दाखेरि कतिले कमेन्ट गर्नु होला, कतिलाई के लाग्ला, म चाहिँ फेरि अब अहिले फेस रिभिल नगर्ने भएको कारणले चाहिँ मैले फेरि त्यति अनलाइन फेसमा आएको छैन नि त, अनलाइनमा म कसैकोमा नि अनि अनलाइन फेसमै म आउँदिनँ भनेर के। अब मेरो अब भर नि छैन कि फेरि म, किन भन्दाखेरि अब भ्लगिङ लाइन छोड्न नि सक्छु, अब त्यो पनि थाहा छैन। अब उता हेटौँडा गएपछि अब आकृतिले सक्यो भने गर्छ, नत्र भने किन भन्दाखेरि हेटौँडा गएर नि म काम गर्नेछु, केही काम दाइसँग भयो नि अब जे काम भयो नि म केही न केही काम गर्नेछु। अनि त्यतै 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 त्यतैबाट चाहिँ आर्मी देखाउन जानेछु। अब धेरै दिन नै बस्दिनँ म यहाँ के अरे यहाँ पोखरा। अब म मात्रै मम्मी भाइ अनि दाइ साका दाइ हुनुहुन्छ, अनि अरू त कोही पनि हुनुहुन्न। अनि अब त्यही नै हो, अब भाग्यले साथ दियो भने मैले होइन, मलाई अस्ति नैसम्म चाहिँ आर्मी बन्नु मन थियो। त्यसपछि अनि बिचमा फेरि के खै के के मोड के भयो, हल्का के भन्छ डिसमिस भएको थियो आर्मीको मन। अनि हिजो फेरि एउटा फिल्म हेरेँ, अनि त्यहाँबाट त यो ठ्याक्क आफ्नो वाइफ अनि मम्मी त्यो पासिङ आउट हुँदाखेरि के मम्मी वाइफलाई के अरे त्यो के के माला के अरे टोपी सोपी लाउँदाखेरि हो त्यो प्राउड चाहिँ मेरो आमा बाबुलाई म बनाउँछु अनि मेरो वाइफलाई नि बनाउँछु भन्ने हिसाबले चाहिँ म आर्मी बन्छु भने हो। त्यसपछि भाग्यले साथ दियो भने चाहिँ हुन्छु, नत्र भए त्यस्तै हो। फेरि मेरो हातमा यस्तो खोट छ कि यस्तो हो, त्यही भएको कारणले चाहिँ अब हुन्छ कि हुन्न थाहा छैन मलाई पनि। अनि आज चाहिँ लास्टै घाम लाग्यो। अब हेटौँडामा झन् कतिको हो गर्मी, यहाँभन्दा त हेटौँडा त बेसी गर्मी होला। अनि त्यही नै हो, अब अरू भन्नु केही छैन। अनि नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। अब अनि thank you so much for everyone, धेरै धेरै माया देखाइदिनु भयो योभन्दा अगाडिको भिडियोमा। यस्तै माया यो भिडियोमा पनि देखाइदिनु होला। अनि अब अरू भन्न त के नै छ र है, अब केही छैन। अब सिउ सुन हेटौँडा। अनि यहाँको नौरन चाहिँ अब भोलि 6 दिन, 6 7 8 9 10 11 12, 11 दिनमा हुन्छ। 12 दिनमा चाहिँ हामी जान्छौँ। अब 6-7 दिन बाँकी छ, त्यसपछि हेटौँडा। मलाई चाहिँ एकदमै जानु मन लाग्यो हेटौँडा, किन भन्दाखेरि त्यहाँको अब यहाँ चाहिँ अब कस्तो हुन्छ भने मम्मी काममा जानुहुन्छ, अनि भाइ अनि दाइ पनि काममा हुन्छ, भाइ पनि कहिले अब घरमै हुन्छ, कहिले काममै जान्छ। अनि अब उहाँको जस्तो अब मम्मी त घरमै हुनुहुन्छ, अनि नानी अनि अर्को नानी, दुईवटा नानी छिन्, अनि दाइ हुनुहुन्छ। त्यहाँको चाहिँ माहौलै छुट्टै हुन्छ कि त्यहाँको यसै रमाइलो भन्ने आफूले स्ट्रेस लिएर बसेको कुराहरू त्यहाँ गएपछि सन्चो हुन्छ कि, किनभने त्यहाँ how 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 सुनिरहन्छ। अब फेरि हाम्रो घरमा त साइलेन्ट, अहिले तर बेबी आइसकेपछि चाहिँ एकदमै खुसी हुनुहुन्छ सबैजना। अनि उहाँ चाहिँ एकदमै भनौँ न ह्याप्पिनेस नै छुट्टै हुन्छ क्या त्यहाँ गएपछि। मेरो हाम्रो मुहार अनि के अनि त्यही नै हो। अब उहाँ गएपछि अब घुम्न नि गइन्छ। अनि फेरि एउटा मैले भाकल पनि राखेको छु त्यहाँको मन्दिरमा चाहिँ बेबी पाउने बित्तिकै म त्यो मन्दिरमा आउँछु भनेर भनेको थिएँ। अनि अस्ति नै भ्लग नै हेर्नु होला त्यो मन्दिर, त्यहाँ चाहिँ जानु नि छ मन्दिरमा चाहिँ। अनि त्यही नै होला। अब आकृतिले खाना खाँदैछिन्, म एकछिनमा खाना खान्छु। अनि यो नजारा हेर्दै एकछिनमा भेटौँला है त। अहिलेको लागि बाई बाई, एकछिनमा भेट्छु गाइस। ल यहाँ चाहिँ मम्मीले चट्ट लाएर तेल लगाइदिँदै हुनुहुन्छ। अनि आकृति चाहिँ यहाँ बसिरहेछिन्। हेलो सन्चै छौ?
हेलो।
अनि तिमी नि तेल लाउन आएको?
ए
यताबाट चाहिँ फेरि फेस रिभिल भइहाल्छ नि त, त्यही भएर यस्तरी ल यहाँ चाहिँ तेल लगाइदिँदै भयो मम्मीले। आएको त्यहाँ तेल नै आनन्दले। आमा कति रोचिन
लौ न हो, लौ भनिदेऊ न, लौ न हो, म बलियो हुन्छु भोलि पछि भनिदेऊ न। मेरो टाउको लाभ हो, आमाले टाउको मिलाइदिनु लाउनु भएको भन्नुहोस् न, आमाले टाउको मिलाइदिनु लाउनु भएको भन्नुहोस्। त्यसै रुनी। लौ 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 लौ
यहाँ चाहिँ ल मम्मीले तेल लगाइदिँदै हुनुहुन्छ। अब आकृतिले पनि लाउँछिन् होला होइन त,
मम्मीले त मलाई ढाडो तिमीले हो खुट्टामा लगाइदियो।
ल भइहाल्छ नि त। अनि हामी चाहिँ अब पोखरा बस्नलाई धेरै दिन नै छैन, नरनपछि चाहिँ हामी हेटौँडा गइन्छ होइन र, हेटौँडा गइन्छ। अनि त्यही नै हो। अब ठ्याक्क लाएर मैले फेरि मासु लिएर आइछु, कलेजो लिएर आइछु, यहाँ चट्ट लाएर पोल्न पर्ने हुन्छ।
चिकन छ नि अब फेरि।
अब रुन्छ
ओ लौ पोछै नाक तान्न परेन, नाक यसरी यसरी मेरो जस्तै हुन्छ फेरि नाक, मेरो जस्तै हुन्छ फेरि नाक।
रोयल चिन। This is next day. अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि अहिलेको मौसम चाहिँ राइट now यस्तो छ।
ल अब चाहिँ नेक्स्ट डे भइसक्यो। सुनाऊ कसरी मनका कुरा। नजरा यतातिर यस्तो छ, उतातिर उस्तै छ। चट्ट पारामा। अनि आकृति र बेबी चाहिँ सुतिरहेछिन् होला। अनि मम चाहिँ यहाँ फेरि कपडा धोइराख्नु भयो बेबीको चट्ट पारामा, होइन त?
हो, भोलिपर्सि मलाई हेर न, तेरो कुकुरको कपडा धोइदिन्छु।
ल अर्को चाहिँ यहाँ अघि भर्खर नि खाना खाँदै फेरि नि खाना खाइसक्यो। आकृति चाहिँ सुतिछिन् बिचरा। बेबी अनि आकृति यहाँ, किन भन्दाखेरि रातभरि सुत्नु दिन्न नि त बेबीले, त्यो भएको कारणले चाहिँ। अनि अब म नि खानासाना खान्छु, खाना खाइवरी अनि बस्छु एकछिन, म नि सुत्छु एकछिन, किन भन्दाखेरि रातभरि बेबीले सुत्न दिन्न नि त, रातभरि उठिराख्नु पर्छ। म सुतेको भनेको कति बजे भन्दाखेरि 4 बजे या 4:30 बजे सुतेको, रातभरि सुत्न नदिएर। अनि एउटा कुरो चाहिँ के भयो भन्दाखेरि अब पेसेन्टहरू धेरै भएर एउटा कुरो चाहिँ मलाई भन्न मन लाग्यो है, माइन्ड नगर्नु होला, गण्डकी हस्पिटलमा हेरिराख्नु भएको स्टाफहरूले अनि डक्टरहरूले मलाई चाहिँ माइन्ड नगर्नु होला, हजुरहरूले चाहिँ माइन्ड नगर्नु होला। किन भन्दाखेरि ठ्याक्क हाम्रो डेलिभरी टाइममा चाहिँ के भयो भन्दाखेरि डेलिभरी नर्मलै भयो। अनि त्यसपछि चाहिँ बेबीको ब्लड र अनि आकृतिको ब्लड चाहिँ बेसी नै झिकिदिने के। अब किन भन्दाखेरि आकृतिको नसा नै देखिन्न, अनि झिकेको कति कति आधी घन्टा 5 कति कति मिनटपछि ब्लड दिने, अनि त्यसपछि जमेपछि टेस्ट गर्नु मिल्दैन नि त, अनि राम्रो रिपोर्ट नदेखाउने। अनि ब्लड झिकेर कुन ए पोजिटिभ हो कि के पोजिटिभ भन्दै 3 चोटि हो कि 4 चोटि देखाउन लानुभयो क्या, एउटै रिपोर्ट 3 चोटि 4 चोटि आइसक्यो है। अनि त्यहाँबाट अब स्टाफ धेरै भएर नि होला त्यस्तो, अब हामीले अनेर त सोच्नु नि हुँदैन, स्टाफ धेरै भन्न आज पेसेन्ट धेरै भएर नि होला, त्यस्तो चाहिँ सोच्न मिल्दैन। किन भन्दाखेरि अब उनीहरूको पनि जब हो, मेरो पनि अब यो क्यामेरा ठडाउने जब हो, त्यही भएको कारणले चाहिँ अब त्यस्तो डाइरेक्टली त्यस्तो भन्न त मिल्दैन। मैले जस्ट मेरो मनमा लागेको कुरा भने मात्रै हो। अनि त्यहाँबाट त्यस्तो गरिदिनु भयो, एउटै रिपोर्ट एउटै लेखेर आउने 3 चोटि 4 चोटि त्यस्तो भयो कि। अनि त्यहाँबाट एकचोटि त लास्टै रिस उठ्यो। अनि त्यहाँबाट ब्लड झिके झिके गर्ने, त्यहाँबाट मैले यो नै ल्याइदिएको कि घरमा, अब म जान्न भयो चेक गर्न जान्न भनेर भनिदिएँ। अनि त्यहाँबाट यो चाहिँ यहीँ बोकेर आइदिएको रिस उठेर, खोल्तीमै राखेको थिएँ, खोल्तीमै राख्दा राख्दै यहीँ आएछ। अनि त्यहाँबाट के अरे बेबी डिस्चार्ज हुने बेलामा चाहिँ के भन्नु अगाडि के भन्नु भन्दाखेरि बेबी ठिकै छ। अनि त्यहाँपछि त बेबीलाई त यस्तो यस्तो भयो, उसले आचिन गरेको छैन, ज्वरो सोरो आयो, अनि त्यहाँबाट भर्नै गर्नुपर्छ भनेर भनिदिनु भयो। अनि त्यहाँबाट एउटा डक्टरले त्यस्तो भनिदिनु भयो, बेबीकै डक्टरले त्यस्तो भनिदिनु भयो। अनि अर्को डक्टरले चाहिँ फेरि डिस्चार्ज नै हानिदियो, डिस्चार्ज गरेर ल तपाईँहरू घर जान मिल्छ, डिस्चार्ज गरेर घर जानु जान लगाइदिएँ। ए म त हप्या गरेर। अनि फेरि हामी ठ्याक्कै बाहिर निक्लेको बेलामा चाहिँ ठ्याक्कै डक्टर फोन हानेर तपाईँको बेबीले आछि गरेन भन्नु भएन, अनि किन लानुभयो त भन्नु त एउटा डक्टरले डिस्चार्ज गरिसक्नु भयो, अर्को डक्टरले त्यस्तो भन्नुहुन्छ। या अचम्म परेर म एकछिन त कन्फ्युज भयो कि अब जे भयो नि पहिलो बेबी हो नि त, डर त जसलाई नि लाग्छ। अनि त्यो भएको कारणले अहिले चाहिँ ठिकै छ भनौँ बेबी, अहिलेसम्म त केही नै भएको छैनन् के अरे, अब ठिकै छ अहिलेको लागि चाहिँ ठिकै नै छ। अनि हामीले चाहिँ त्यति बेला ज्वरो आएर खोप पनि लगाएन, अब खोप कता लाउने हो, अब त्यो चाहिँ खोप कार्ड बनाएर चाहिँ हामी जानुपर्ने हुन्छ हेटौँडा। हेटौँडामा चाहिँ अब धेरै याद आइरहेको छ सबैजनाको, अनि आतुर पनि हुनुहुन्छ अहिले फेरि। अब तर फेरि एउटा फिक्स नै छैन कि फेरि कहिले जाने के गर्ने भनेर, किन भन्दाखेरि अहिले चाहिँ गाडीहरू बन्द छ नि त, त्यो भएको कारणले चाहिँ मेरो हात पनि दुखिसक्यो क्यामेरा ठडाउँदा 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 ठडाउँदा। अब चाहिँ त्यही नै हो ल। अनि मैले अर्को ऊ पनि अर्को कुरा पनि एक्सप्लेन गरिदिनै पनि हालेँ, त्यही त 7 मन्थ 8 मन्थ कति भयो भनेर भन्थ्यो। तपाईँले सोध्न मन लागेको कुरा सोधिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो चाहिँ नेगेटिभली केही नसोच्नु होला, उसको चाहिँ बिहे भन्नुभन्दा अगाडि नै आइपुग्नु भएको। पुस माघ फागुन चैत वैशाख जेठ बेबी चाहिँ ऊ आउनुभन्दा के अरे हाम्रो बिहे त आएको कति महिनापछि भएको हो नि त, त्यो कारणले चाहिँ त्यस्तो अनर्थ नसोधिदिनु होला। 8 महिना पुगिसक्यो, आफैले हिसाब गर्नु न ल है। कार्तिकमा हो कि मङ्सिरमा आएको हो? ल कार्तिक गयो भने कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, जेठमा पाएको हो नि त उसले। अनि 8 महिना भइसक्यो। त्यही भएको कारणले चाहिँ अनर्थ नसोधिदिनु होला, त्यसको एक्सप्लेन गरिदिए। अब त्यही नै होला। अब अनि सबैजनाले हाम्रो प्यारी साली अब आइसाले नि मन गरिसिन् भ्लग बनाउनलाई, उसको भ्लगमा गएर पनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। उता चाहिँ फेरि मम्मीहरू डेन्जर एक्साइटमेन्ट हुनुभयो कि बेबी कहिले आउनुहुन्छ, कहिले आउँछन्, कहिले आउँछन् हेर्न एकदमै म अतुर हुनुहुन्छ। अनि त्यही भएको कारणले नि अब let's go for baby reveal गर्नलाई चाहिँ बेबी बोय हो कि गर्ल हो, अनि बेबीको फेस रिभिल गर्नलाई चाहिँ अस्ति चाहिँ हल्का झुक्केर देखिएछ, अब चाहिँ राम्रो नै हेर्न चाहनुहुन्छ भने let's go for 50K yeah 45K नरनमा चाहिँ हामीले रिभिल गर्नेछौँ। अनि उता चाहिँ उता हेटौडामा चाहिँ डेन्जरै भव्यमा गएर welcome गर्ने भन्नुभयो अरे बेबीलाई। अनि त्यही भएर अगाडिको त गेट सेटहरू पनि सबै फाँडिसक्नु भएको अरे। अनि सबै फुल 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 अनि दियै दियो बालेर चाहिँ welcome गर्ने भन्नुभयो। Let's see, त्यसको लागि म उता मम्मी साली साली नानीहरू दाई अनि त्यहाँबाट दिदी अनि बाबाहरूलाई चाहिँ एकदम एक्साइटमेन्ट भयो, कहिले आउँछिन् कहिले आउँछिन् भनेर। अनि मलाई चाहिँ फेरि यहाँ एक्साइटमेन्ट चाहिँ कस्तो हुन्छ नि, welcome चाहिँ कस्तो हुन्छ त हाम्रो भन्ने कुरा, त्यसमा चाहिँ एक्साइटमेन्ट भयो कि म फेरि अब गयो भने चाहिँ किन भन्दाखेरि अब गयो भने चाहिँ म धेरै बेरै आउँदिनँ, किन भन्दाखेरि मेरो आफ्नै कामहरू पनि भन्नाले आर्मीको फर्महरू नि अब त्यो खुल्यो भने चाहिँ त्यतैतिर देखाएर आउने नै आउने हो। अब उतै भयो भने त अब उतै उतै उ गरेर नै उतै बस्छु होला, किन भन्दाखेरि उता नि उतै काम गर्छु। किन भन्दाखेरि अब यता चाहिँ अब छोरी मान्छे नभएको घरमा अब आकृतिलाई पनि त्यति थाहा छैन, बच्चाको बच्चै हो, उसले नि बच्चै पायो। अब ऊ पनि बच्चै हो, अनि त्यही माथि बच्चाले बच्चा अब अलि हेर्न अब उठ्न पनि सक्दैन, के गर्न पनि सक्दैन, उसलाई पिसार्न त गाह्रो हुन्छ, अब के गर्न सक्दैन। अब म छोरा मान्छे झन् मलाई त्यति विधि थाहा छैन, किन भन्दाखेरि म नि त्यस्तै एक्सपिरियन्स भएको मान्छे नै होइन नि त। त्यही भएको कारणले चाहिँ अब उता त नानीहरू हुनुहुन्छ, नानीहरू छिन्, अनि मम्मी हुनुहुन्छ, मम्मी नै जबहरू गर्नुहुन्न, मम्मीहरू पनि हुनुहुन्छ। अनि उता भएपछि सजिलो भयो, यता मम्मी अब काममा पनि गइराख्नुहुन्छ। अनि त्यही भएको कारणले चाहिँ अब उतै बस्छु होला, कति महिना बस्छु थाहा भएन त्यो चाहिँ। अब फेरि हाम्रो चाहिँ फेरि अब उता हाम्रो बेबीको फेरि मामाली घरहरू धेरै छन्। अब अरे अब अरू मैले कतिलाई त चिन्दिनँ है, माइन्ड नगर्नु होला। अब भन्नाले नि त्यही वरिपरि चाहिँ लास्टै धेरै हुनुहुन्छ कि मामा माइजू सानीहरू है, कति कति हुनुहुन्छ, कति कति ठुलो मम्मी कति कति हुनुहुन्छ। त्यही भएको कारणले चाहिँ अब उतै रमाइलो हुन्छ। अब यता अभियसली नै अब मम्मीले घरमा के अरे बेबी आइसकेपछि बेबीको नि माया लाग्दो रहेछ, बुहारीको नि माया लाग्दो रहेछ। ल ल मम्मी ठिक छ, अब मम्मीलाई बेबी पाइसकेपछि चाहिँ बेबीको नि माया लाग्ने, घर पनि उज्यालो हुने, अनि त्यहाँबाट बुहारीको नि माया लाग्ने भन्छ, छोराको चाहिँ माया नलाग्ने रहेछ। उफ आइछन् त्यहाँ चट्ट भएर। ल त्यही नै हो। अब चाहिँ म धेरै नबोलिकन धेरै बोल्नु नि हुन्न कि होइन र, किन बोल्नु त नि भनेर नि, अनि त्यहाँबाट त्यही नै हो। ल अब चाहिँ केही पनि छैन। अनि ब्याड कमेन्ट चाहिँ कसैले पनि केही नगरिदिनु होला मेरो च्यानलमा, सबैको च्यानलमा। के हेर्नु भयो? अनि एउटा कुरो चाहिँ नेक्स्टमा चाहिँ मान्छेले हाम्रो मम्मी किन भन्दाखेरि अब उहाँ गएपछि कहिले आउने हो कहिले आउने हो, तर केही छैन। अब हजुरहरूको माया पायो भने चाहिँ मम्मीलाई म हेटौँडै बोलाउने नै छु। अब न्यासो त लाग्छ नि बिचरा। अब ल अब बेबी जन्मेको अब 12-13 दिनमै अब जाने भएपछि न्यासो त अभियसली नै लाग्छ, किन भन्दाखेरि मैले जन्मेर म जन्मेर यति ठुलो भएँ, अहिलेसम्म मेरो आमालाई मैले खुसी दिन सकेको छैन। मेरो आमालाई खुसी दिन सकेको भनेको मैले एकचोटि लाइफमा एकचोटि चाहिँ मैले जब मैले गेम खेल्दाखेरि मेडल लिएर आएको थिएँ नि, त्यहाँ मेरो मम्मी चाहिँ त्यहीँ रङ्गशाला बसेर नै हेर्नु भएको थियो कि। त्यति बेला चाहिँ मेरो मम्मी एकदम, त्यति बेला म नेसनल गेम खेल्नलाई काठमाडौँको लागि सिलेक्सन भएको थिएँ, त्यति बेला चाहिँ मेरो मम्मी एकदमै खुसी भएको थियो। अनि दोस्रो चाहिँ अनि आज डेन्जर खुसी भएको, आज भन्दा आज बेबी पाइसकेपछि एकदमै खुसी भयो। अब लेट्स हेरौँ, हाम्रो मम्मीको मन चाहिँ फेरि डेन्जर कमालो छ। अब रुन्छन् के के गर्छन् त्यति बेला जाने बेलामा। अनि भाइ चाहिँ गइसक्यो, मेरो भाइ नै एकदम खुसी छ फेरि, किनकि अङ्कल बनेको छ नि त, डेन्जरै खुसी भयो। मम्मी चाहिँ उसलाई सुत्ने बेला पनि बेबीको हातमा अब लिन आउँदैन नि त, अनि बेबीको हातमै यसरी छोरा भयो भने सुत्न पर्छ, नत्र सुत्दै सुत्दैन त्यस्तो। अनि फेरि अस्ति हेरी यहीँबाट लडेर यति सबै कोतारे बिचरा चाहिँ बस बानी गरेर नराम्रो भयो नि, मनको चाहिँ सफा छ मेरो भाइ। भलिबल हेर्न जान्छु भन्ने थिएँ, अब यता फेरि अब बेबीहरू हेर्नु पऱ्यो, आकृतिले हेर्नु पऱ्यो, अब त्यही पनि हेरौँ न एकचोटि के गर्छ। अनि फेरि अझै दाइ पनि घरमै हो क्या, दाइको काम पनि बन्द छ, गाडी बन्द भएको कारणले त्यही भएर। अझै उठेर हिँडेको छन्, अझै उठेको छैनन्। अनि त्यही नै होला, अब चाहिँ धेरै नबोलौँ, धेरै बोल्न नि हुँदैन, सो त्यही नै होला। अब भनि नै हालेँ, ब्याड कमेन्ट चाहिँ कसैले नगरिदिनु होला। अनि मैले मनमा लागेको कुरा नि भनिसकेँ, तपाईँहरूले मनमा लागेको कुरा नि सोध्नुभयो, मैले भनिसकेँ, त्यसको एक्सप्लेन गरिदिइसकेँ। अब चाहिँ नगरिदिनु होला। अब त्यही नै हो, राम्रो राम्रो आशीर्वाद चाहिँ मेरो बच्चालाई दिनु होला। अनि त्यही नै होला। अब आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई। अनि let's go for 50K। अनि आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।